हेलो साथीहरू, नमस्ते अनि नमस्कार सम्पूर्णलाई। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस च्यानल मार्फत यस्तै यस्तै नयाँ नयाँ मलेसियाको डिमान्डहरू हेर्न सक्नुहुनेछ। त्यसैले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। साथीहरू, फेरि पनि मलेसियाको अर्को नयाँ डिमान्ड आइसकेको छ, जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको छ। त्यो डिमान्डलाई म तपाईहरु सामु जस्ताको तस्तै भिडियो मार्फत जानकारी दिने कोसिस गर्दैछु। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आउनुहोस् साथीहरू, सुरु गरौँ। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ, कहिले अन्तर्वार्ता छ र कहिले एप्रुभल भएको सम्पूर्ण विवरणहरू तपाईलाई जस्ताको तस्तै देखाउनेछु। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यो भनेको एकदमै शून्य कस्ट जिरो लगानीमा डिमान्ड हो। यो चाहिँ तपाईहरुले कम्पनीमा आउनको लागि कुनै पनि शुल्क तिर्नु पर्ने छैन। यदि तपाईहरु यो कम्पनीमा आउन योग्य हुनुभयो भने, अन्तर्वार्तामा पास हुनुभयो भने चाहिँ कुनै पनि शुल्क तिर्नुपर्ने छैन। यो कम्पनीको नाम यहाँ देख्न सक्नुहुन्छ, EB Frozen Food SDN BHD, EB Frozen Food SDN BHD। र यो चाहिँ मलेसियाको कुलिम भन्ने सहरमा रहेको छ भनेर यहाँ देख्नुभएको छ। र यहाँ फोन नम्बरहरू पनि छ कम्पनीको, तपाईहरु बुझ्न पनि सक्नुहुन्छ। र यहाँ चाहिँ 49जना फ्याक्ट्री वर्कर भनेर 49जनाको माग भइआएको छ, देख्न सक्नुहुन्छ। महिलाहरूको डिमान्ड छैन, पुरुषहरूको मात्रै हो। यसको लट नम्बर यहाँ देख्न सक्नुहुन्छ, 340429, 340429। यो एलटी नम्बर प्रयोग गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ वैदेशिक रोजगारको वेबसाइटमा। र यहाँ 49जनाको माग भइआएको छ फ्याक्ट्री वर्कर भनेर। र न्यूनतम योग्यता चाहिँ एसएलसी वा सोभन्दा माथि भनेको छ। तपाईहरु एसएलसी वा सोभन्दा माथिको हुनुहुन्छ भने यो डिमान्डमा एप्लाई गर्न सक्नुहुन्छ। पढेको लेखेको किन खोजेको भन्दा यो भनेको यो खाद्यान्नको लागि प्याकिङहरू गर्ने त्यस्तो भएको हुनाले पढे लेखेको खोजेको छ। र त्यसै गरी बेसिक तलब भनेको त 1700 नै हो, जुनसुकै कम्पनीमा पनि 1700 नै हो बेसिक तलब भनेको। र काम गर्ने प्रतिदिन 7.5 घन्टा र हप्तामा 6 दिन काम गर्नुपर्छ भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी खाने सुविधा चाहिँ छैन, बस्ने सुविधा छ र करार अवधि 2 वर्षको लागि हुनेछ। दिनमा 7.5 घन्टा काम गर्नुपर्यो र हप्तामा 6 दिन काम गर्नुपर्यो। यो 1700 बेसिक तलबको लागि। त्योभन्दा माथि गऱ्यो भने चाहिँ ओभरटाइम हुनेछ र ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ। तपाईहरुको कामको आधारमा ओभरटाइमको सुविधा हुने गर्दछ जुनसुकै कम्पनीमा पनि। खाने सुविधा छैन, बस्ने सुविधा, करार अवधि 2 वर्षको लागि हुनेछ। र त्यसै गरी यो कम्पनीमा आउनका लागि अन्तर्वार्ता पनि हुने गर्दछ। अन्तर्वार्ता भने कम्पनी मेन पावरकै कार्यालयमा प्री अन्तर्वार्ता, छनौट अन्तर्वार्ता चाहिँ 2083 वैशाखको 3 गते हुनेछ। छनौट अन्तर्वार्ता भने फाइनल अन्तर्वार्ता भने 2083 वैशाखको 8 गते हुनेछ मेन पावरकै कार्यालयमा। छनौट अन्तर्वार्ता चाहिँ वैशाख 3 गतेबाट हुनेछ भने फाइनल अन्तर्वार्ता चाहिँ वैशाखको 8 गते, यानि 2083 वैशाखको 8 गते मेन पावरकै कार्यालयमा हुनेछ। मेन पावर भनेको चाहिँ टाइटेनिक मेन पावर सप्लायर प्राली भनेर यहाँ देख्न सक्नुहुन्छ। टाइटेनिक मेन पावर सप्लायर प्राली जुन चाहिँ वसुन्धरा चोकमा रहेको छ भनेर यहाँ देख्न सक्नुहुन्छ। टाइटेनिक मेन पावर सप्लायर प्राली भनेर यहाँ वसुन्धरा चोकमा र विभिन्न टेलिफोन नम्बरहरू पनि देख्न सक्नुहुन्छ, सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। त्यही अनुसार तपाईहरु एप्लाई गर्न सक्नुहुनेछ है त साथीहरू।